Student, welcome to the part 2 of chapter set. So यसमा चाहिँ हामीले सेटको सिम्बोलहरूको रिक्यापबाट सुरु गर्छौँ। So let's dive into it. Union, युनियनको symbol यस्तो यु हुन्छ। इन्टरसेक्सन, इन्टरसेक्सनको सिम्बोल you को उल्टो भनेर सम्झिने। युनियनको त यो दुईटा मिल्छ नै, राइट? सो युनियनको सम्झिन सकेपछि इन्टरसेक्सनको चाहिँ युनियनको यो भएपछि इन्टरसेक्सनको चाहिँ यसको उल्टो हुन्छ भनेर सम्झिने। कम्प्लिमेन्टको यहाँ चाहिँ ए भन्ने सेटको कम्प्लिमेन्ट देखाएको छ। कम्प्लिमेन्टको चाहिँ बार भने जसरी माथिपट्टि यसरी ड्यास दिएर दिइन्छ सिम्बोल। युनिभर्सल सेट भनेको चाहिँ बिग you. अनि नम्बर अफ ए भनेको चाहिँ यो चाहिँ ए भन्ने सेटको cardinal numbers of any set, यो चाहिँ काउन्ट हो, यो कुरा पनि याद राख्ने। सो युनियनमा के गर्छौँ हामीले, सबैलाई एकैचोटि काउन्ट गर्छौँ विदाउट राइटिङ the intersection भएको टर्म्सहरू चाहिँ ट्वाइस है, एकचोटि मात्रै सबैलाई प्लेन टेक्स्ट जसरी लेख्छौँ। इन्टरसेक्सन भनेको चाहिँ कमन एलिमेन्ट्सहरूलाई लेख्छौँ। अर्को छ कम्प्लिमेन्ट। कम्प्लिमेन्ट भनेको चाहिँ युनिभर्सल भन्दा बाहेकको you minus ए हुन्छ, यसको चाहिँ हामी पछि फर्मुला पनि हेर्नेछौँ। अर्को छ युनिभर्सल सेट। युनिभर्सल भनेको चाहिँ सबैलाई समेट्ने सेट भयो। अर्को छ नम्बर अफ ए भनेको यो चाहिँ काउन्ट गर्ने। अब सपोज ए भन्नेमा 1 2 3 4 5 6 7, 7 वटा चाहिँ के छ, नम्बर अफ ए छ हो, यसरी चाहिँ बुझ्ने। सो यो सबैको हामीले एकचोटि एक्जाम्पल पनि हेरौँ है त। ल, एक्जाम्पल भनेको छ यु चाहिँ सपोज 1 देखि 20 सम्म रहेछ, ए चाहिँ 1 2 4 5 6 9 10 रहेछ, बी चाहिँ 2 3 4 7 8 9 रहेछ। अब यसमा चाहिँ हामीले के के निकालौँ, नम्बर अफ युनियन कसरी निकाल्ने त? ए युनियन बी गर्दा पहिला सुरु ए सेटमा भएको एलिमेन्ट्सहरू लेख्ने, युनियन बी सेटमा भएको एलिमेन्ट्सहरू लेख्ने। लेख्दाखेरि यसै गरी लेख्ने, एमा भएको एलिमेन्ट्स युनियन बीमा भएको एलिमेन्ट्स, यो एलिमेन्ट्स है। अब युनियनमा हामीले के गर्छौँ, कमन एलिमेन्ट्सलाई एकचोटि मात्रै लेख्छौँ। 1 यसमा छ छैन भनेपछि एकचोटि लेख्ने, 2 यसमा छ छ भनेपछि फेरि पनि एकचोटि मात्रै लेख्ने, दुईचोटि नलेख्ने। अब 2 दुई ठाउँमा देख्ने बित्तिकै 2, 2 नलेख्ने, किनभने सेटमा चाहिँ एलिमेन्ट्सहरू दोहोरिएर आउँदैन, डिस्टिङ्क्ट भनेको मतलब है। सो अब 4 छ, 4 छ एकचोटि मात्रै लेख्ने, यहाँनिर 3 पनि रहेछ, सो 3 पनि एकचोटि मात्रै लेख्ने, 5 छ छैन एकचोटि लेख्ने, 6 एकचोटि, 9 छ भए पनि एकचोटि, 7 र 8 पनि एकचोटि, 10 पनि एकचोटि। यसरी गरेर हामीले ए युनियन बी निकाल्छौँ। 1 2 3 4 5 6 7 8 9 10, यसरी चाहिँ ए युनियन बी आयो है। अब अर्को छ ए इन्टरसेक्सन बी भनेको यसमा भएको कमन एलिमेन्ट्सहरू लेख्छौँ। यसमा 1 यसमा छ छैन भनेपछि यसमा परेन, 2 छ छ पर्यो, 4 छ छ पर्यो, 9 छ छ पर्यो, अरू 5 छैन, 6 छैन, 10 छैन, यता पनि 3 छैन, 7 छैन, 8 छैन, यिनीहरू चाहिँ यो दुईटामा कमन छैन। यो ए र बी भन्ने दुईटा सेटमा चाहिँ कमन चाहिँ कुन कुन रहेछ, 2 4 र 9 रहेछ, यसरी बुझ्ने। अर्को छ ए को कम्प्लिमेन्ट। कम्प्लिमेन्ट भनेको के हो भन्दा you minus set एमा पर्नेहरू के के छ त भनेर हेर्ने हो। यो पुरै सेट त यु त पुरै दिएको छ नि, त्यो माइनस सेट एमा चाहिँ के के पर्छ त्यो हेर्ने। You minus A, युमा के छ 1 देखि 20 सम्म, माइनस ए को एलिमेन्ट्सहरू लेख्ने। ए को एलिमेन्ट्स 1 2 4 5 6 9 10 भनेर छ। सो अनि के भयो अब डिफरेन्स भनेको हामीले पढिसकेको छौँ, यसमा मात्रै भएकोलाई हामीले लेख्छौँ होइन त, यसमा भएकोलाई चाहिँ हामीले डिस्कार्ड गरिदिन्छौँ। तँसँग कमन छ भने पनि चाहिँदैन, तेरो त चाहिँदै चाहिँदैन भन्ने टाइप हो है यो चाहिँ। सो 1 योसँग कमन छ भनेपछि निक्ल्यो, 2 योसँग कमन छ निक्ल्यो, 3, अब 4 योसँग छ भनेपछि नलेख्ने, 5 पनि नलेख्ने, 6 पनि नलेख्ने, 9 पनि नलेख्ने, 10 पनि नलेख्ने, बाँकी युमा भएको लेख्ने। यसमा भएको जति चाहिँ हामीले यसमा लेख्दै लेख्दैनौँ, त्यसलाई चाहिँ हामीले डिफरेन्स भन्छौँ। यो हामीले पहिले पढिसकेको छौँ। अर्को छ cardinal numbers of any set, count. यो चाहिँ के गर्ने, काउन्ट गर्ने। हामीले चाहिँ नम्बर अफ ए को चाहिँ कार्डिनल नम्बर भन्नुपर्दा कति हुन्छ, 1 2 3 4 5 6 7, सो 7। अब यहीँनिर यदि नम्बर अफ बी को भन्नु परेको भए कति हुन्थ्यो, 1 2 3 4 5 6 6, यसरी चाहिँ हामीले लेख्थ्यौँ। सो यो चाहिँ हाम्रो अहिलेसम्मको बेसिक रिक्याप हो। अब चाहिँ हामी फर्स्टमा एक्सर्साइजहरू सुरु गर्छौँ है त। अब चाहिँ हामी वार्म अप क्वेसन्सहरू हेर्छौँ। वार्म अप क्वेसन चाहिँ मैले जम्मा 3टा प्रिपेयर गरेको छु। यो चाहिँ अहिलेसम्म हामीले के के गर्यौँ सबै कुरा फेरि पनि यसमा समेटिन्छ, सो that हामीलाई अबको लागि बेस चाहिँ राम्रो होस् भनेर मैले यो गरेको छु है त। सो क्वेसन नम्बर 1 मा छ P भनेको चाहिँ x is to x belongs to natural number and x is lesser than 10 भनेपछि पहिला हामीले के गरी लेख्छौँ, सल्युसन गिभन। गिभन के के छ त भन्दा P भनेर गिभन छ। P के भनेको छ x is to x belongs to natural number and x is lesser than 10 भनेको छ। सो के हो त यो भनेको x belongs to natural number भन्ने बित्तिकै केबाट सुरु भयो, 1 बाट सुरु भयो। कहाँसम्म छ, 10 सम्म छ। 4 5 6 7 8 9 10 पर्छ त। X is lesser than 10 भनेको छ। So x is equal or lesser than 10 or lesser or equal to 10 भनेको भएदेखि हामीले यहाँ 10 पनि लेख्थ्यौँ। यदि यहाँनिर तलपट्टि एउटा यस्तो सिम्बोल आएको थियो भने हामी 10 पनि लेख्थ्यौँ, तर यस्तो छैन। सो यो चाहिँ 9 सम्म मात्रै भयो। अर्को छ Q। Q भनेको के भनेको छ, y is a factor of 8 भनेको छ। फ्याक्टर्स अफ 8 हरू चाहिँ के के हो त ल भन्नुहोस् त। फ्याक्टर अफ 8 भनेको 1 2 8 लाई के केले जान्छ भनेको 3 ले जान्छ त 8 लाई, रिमाइन्डर 0 भएर 8 लाई जाने चाहिँ के के छ भनेको हो है त। ए फ्याक्टर अफ 8 भनेको चाहिँ 1 ले चाहिँ 1 8 is 8 जान्छ, 2 4 are 8 भनेपछि 4 पनि भयो, अनि 3 ले जाँदैन, 4 ले भइहाल्यो, 5 5 ले 8 लाई जाँदैन, 6 ले जाँदैन, 7 ले जाँदैन, अब के ले जान्छ, 8 ले जान्छ। भनेपछि क्यूमा यति पर्यो। अब बल्ल हाम्रो क्वेसन रेडी भयो। अब चाहिँ हामीले एन्सरमा चाहिँ जानुपर्ने हुन्छ। एन्सर चाहिँ के छ, फर्स्टमा P union Q भनेको छ। यसरी भन्दा पहिला P को जति लेख्ने 1 2 3 4 5 6 7 8 9 युनियन, अब Q को जति लेख्ने 1 2 4 8। युनियन भनेको हामीलाई थाहा छ के गर्ने हो, कमन एलिमेन्ट्स भए पनि नर्मल एलिमेन्ट्स भए पनि जम्मा एकचोटि लेख्ने। सो के गर्नु पर्यो, 1 कमन छ, तर हामी एकचोटि लेख्छौँ, 2 पनि एकचोटि लेख्छौँ, 3 लेख्छौँ, 4 पनि एकचोटि लेख्छौँ, 5 6 7 8 पनि कमन भए पनि एकचोटि लेख्छौँ, 9 पनि लेख्छौँ। So this is the answer of P union Q in this question है त। अब अर्को छ सेकेन्डमा के छ, P intersection Q। यो भनेको के हो भन्नुहोस् त, यो भनेको चाहिँ कमन एलिमेन्ट्सहरूको सेट बनाऊ भनेको। सो इन्टरसेक्सन आउने बित्तिकै कमन एलिमेन्ट्सहरूको सेट भनेर बुझ्नुपर्छ। सो के के छ, 1 2 3 4 5 6 7 8 9 इन्टरसेक्सन 1 2 4 8। यसमा चाहिँ कमन एलिमेन्ट्सहरू के के छ त भन्दा कमन एलिमेन्ट्सहरू चाहिँ 1 कमन छ, अर्को 2 कमन छ, 4 पनि कमन छ, 8 पनि कमन छ, right? Okay, so next we have P minus Q। P minus Q भनेको के हो भन्दा P मा मात्रै पर्ने एलिमेन्ट्सहरू कुन कुन हो त भनेर सोधेको है। सो हामी एज it is पहिला के गर्छौँ, पहिला सेटमा के के एलिमेन्ट्स छ त्यो सबै लेख्छौँ, माइनस Q मा के के छ त 1 2 4 8 भनेपछि 1 2 4 र 8 लाई डिस्कार्ड गरेर बाँकी रहेको एलिमेन्ट्सहरू हामी लेख्छौँ। 1 यसमा छ भनेपछि हामी लेख्दैनौँ, 2 यसमा छ भनेपछि यो पनि लेख्दैनौँ, अब 3 लेख्छौँ, 4 यसमा छ भनेपछि लेख्दैनौँ, 5 लेख्छौँ, 6 लेख्छौँ, 7 लेख्छौँ, 8 पनि यसमा छ सो लेख्दैनौँ, एकैचोटि 9 लेख्छौँ। This is the के भयो, P minus Q, P difference Q पनि भनिन्छ है। अब अर्को छ Q minus P। Q minus P चाहिँ के होला त हेरौँ है त। सो Q minus P को लागि पनि हामी पहिला Q मा के के थियो 1 2 4 8 लेख्छौँ, माइनस P मा 1 2 3 4 5 6 7 8 9 यति लेख्छौँ हैन त। अब हेर्छौँ यहाँ 1 छ यसमा छ लेख्दैनौँ, 2 छ लेख्दैनौँ, 4 छ लेख्दैनौँ, 8 छ लेख्दैनौँ भनेपछि यो के भयो नल अथवा इम्प्टी सेट।
अर हामीले नल अर हामीले यसरी पनि लेख्न सकिन्छ, यो पनि बुझिन्छ। इम्टी सेट भयो यो चाहिँ। सो यसमा चाहिँ अब यो यसको बाँकी लेख्न पाइएन है, क्यू माइनस पीमा चाहिँ अब यसमा छैन भनेदेखि छैन, किनभने यसमा 1 पनि योसँग छ, 2 पनि योसँग छ, 4 पनि योसँग छ, 8 पनि योसँग छ, भनेपछि त क्यू माइनस पी त के भयो त? नल इम्टी सेट भयो है त। अब next question. Now the next question is if u equals to 1 2 3 देखि 15 सम्म भएदेखि and a equals to 2 4 6 8 10 12 14 छ भने find a को complement, a union a को complement, a intersection a को complement अनि u को complement. So such a interesting question, let's dive into it है त। सो फर्स्टमा त गिभन नै लेख्नु पर्यो, सल्युसन गिभन, यो चाहिँ नछुटाउने है, यो चाहिँ आफ्नो प्र्याक्टिसको लागि हो। सो यो लेख्यो भनेदेखि राम्रो, एक त राम्रो देखिन्छ, त्यहाँमाथि मार्क्सहरू पनि अलिकति काट्ने ठाउँ हुँदैन के। अब 98 99 नै ल्याउनेहरूलाई त सल्युसनै लेखेको छैन भने पनि मार्क्स काटिदिन्छ, इक्वल्स टु लेखेको छैन भने पनि मार्क्स काटिदिन्छ। सो त्यो कन्डिसन किन दिनु आफूले भनेर पनि यो लेख्ने हो है। यो चाहिँ बेस्ट प्र्याक्टिस हो, गरेको राम्रो है। So the first question is A complement. A complement भनेको के हो? You minus ए भन्ने त हामीलाई थाहा छ, राइट? सो युमा के के छ? 1 2 3 देखि 15 सम्म छ। अनि ए मा के के छ? 2 4 6 8 10 12 र 14 छ। भनेपछि अब ए मा भएको जतिलाई चाहिँ हामीले डिस्कार्ड गरिदिन्छौँ अनि यू को मात्रै लेख्छौँ है त। सो 1 छैन ए मा भने हामी लेख्छौँ, 2 छ कि छैन? 2 छ, हामी लेख्दैनौँ, 3 लेख्छौँ, 4 लेख्दैनौँ, 5 लेख्छौँ, 6 लेख्दैनौँ, 7 लेख्छौँ, 8 लेख्दैनौँ, 9 लेख्छौँ, 10 लेख्दैनौँ, 11 लेख्छौँ, 12 लेख्दैनौँ, 13 लेख्छौँ, 14 लेख्दैनौँ, 15 लेख्छौँ है त। So this will be the A को कम्प्लिमेन्ट इन this set है त। अर्को छ सेकेन्डमा छ के भनेको छ, ए युनियन ए को कम्प्लिमेन्ट भनेर सोधेको छ है। सो यो चाहिँ एउटा एकदमै याद राख्नु है, यो भनेको चाहिँ हामीलाई कन्सेप्चुअल्ली पनि बुझिन्छ है यो कुरा चाहिँ के हो भनेर। एउटा ए भनेको छ, यसको युनियन चाहिँ केसँग, ए को कम्प्लिमेन्टसँग भनेको छ। हामीले के गर्नुपर्छ भन्दा ए भनेको के छ हामीसँग अलरेडी 2 4 6 8 10 12 र 14 भनेको छ। अनि यसको कम्प्लिमेन्ट के के आयो? युनियन 1 3 5 7 9 11 13 र 15 आयो, यति आयो। अब यसको युनियन गर्दाखेरि हामीसँग के आउँछ भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यो कसरी आयो त हामीलाई थाहा छँदैछ, राइट? सबैलाई एकचोटि मात्रै लेख्ने, रिपिट छ भने यसलाई नदोहोऱ्याउने। तर के हो, ए र ए को कम्प्लिमेन्ट हो। यो भनेको के हो, यसमा कहिले पनि कमन एलिमेन्ट्सहरू हुँदैन, किनभने एउटा ए हो भने एउटा ए को कम्प्लिमेन्ट हो भनेको मतलब एउटा 0 हो भने एउटा 1 हो, त्यसरी बुझ्ने है त। मतलब एकदमै डिफरेन्ट, एउटा ट्रु हो भने एउटा फल्स हो। सो यसमा चाहिँ के हुँदैन, कमन एलिमेन्ट्सहरू हुँदैन। त्यही भएर जहिले पनि जेसुकैको कम्प्लिमेन्टलाई पनि सपोज ए युनियन बी र ए युनियन बी को कम्प्लिमेन्टलाई पनि हजुरहरूले यसरी युनियन गर्नु भने, जेलाई पनि युनियन गर्नुभयो भने रिजल्ट के आउँछ, जहिले पनि यु आउँछ। यो चाहिँ एउटा बेसिक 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 अनि एकदमै नै इम्पोर्टेन्ट सेटको लागि एकदमै नै इम्पोर्टेन्ट कुरा हो है त। यसको रिजल्ट जहिले पनि के आउँछ भन्दा यु आउँछ। यो कुरा याद राख्ने है। जहिले पनि जुनसुकैको युनियनमा जुनसुकैको कम्प्लिमेन्ट चाहिँ के हुन्छ, यु हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। So third is A intersection A को कम्प्लिमेन्ट। ल भन्नु त यो दुईटामा के चाहिँ कमन हुन्छ? कहिले पनि कमन हुँदैन। So this is empty or null or phi जे लेख्दा पनि हुन्छ। कहिले पनि के हुँदैन, ए र ए को कम्प्लिमेन्टमा चाहिँ कमन एलिमेन्ट्सहरू हुँदैन। त्यही भएर यो चाहिँ जहिले पनि के हुन्छ, इम्टी सेट हुन्छ। यो चाहिँ बेसिक तपाईहरुलाई वार्म अप गराउनुको लागि मैले राखेको एक्सर्साइज हो, सो that सानो सानो कुराहरू चाहिँ मैले यहाँबाट सिकाउन सकौँ है। सो अर्को छ यु को कम्प्लिमेन्ट। You को कम्प्लिमेन्ट भनेको के हो अब? U minus U that is पनि इम्टी सेट। सो यो पनि empty or null set or phi set भयो।
है। सो यो पनि इम्प्टी सेट भयो। हामीले सेट्सको टाइप्सहरू अलरेडी नै पढिसकेको छौँ। सो कहिले पनि यसलाई यहाँभित्र लेख्यो भने चाहिँ यो के भयो, फेरि सिङ्गलटन सेट भयो है। यसरी लेख्न मिल्दैन, जहिले पनि के लेख्ने, इम्प्टी अर फाइ, जुनसुकै लेख्न नि पाइयो, तर यसलाई यहाँभित्र हाल्न पाइएन है। यो चाहिँ हामीले पहिले पढिसकेको कुरा फेरि पनि एकचोटि रिभिजन गरिदिएको है। So the next is question number 3, that is, अब यो क्वेसन पढौँ है त। If u equals to 1 2 3 देखि 10 सम्म छ भने, a equals to 1 3 5 7 9 छ भने, b equals to 2 3 5 7 छ भने फाइन्ड, के के फाइन्ड गर्नुपर्ने छ? A complement. ल भन्नुहोस् त, ए कम्प्लिमेन्ट कसरी निकाल्ने? हामीले ए कम्प्लिमेन्ट निकाल्ने रुल भनेको के हो, एकछिन सोच्नुहोस् त। ए कम्प्लिमेन्ट चाहिँ हामीले u minus a गरेर निकाल्छौँ। सिमिलरली बी कम्प्लिमेन्ट पनि हामीले के गर्छौँ, u minus b गरेर निकाल्छौँ। अब आएको ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टलाई हामीले युनियन गर्नुपर्ने छ नेक्स्ट क्वेसनमा। त्योभन्दा नेक्स्ट क्वेसनमा यिनीहरूको इन्टरसेक्सन निकाल्नुपर्ने छ। अर्कोमा ए युनियन बी को कम्प्लिमेन्ट गर्नुपर्ने छ, अर्कोमा ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट गर्नुपर्ने छ, अर्कोमा ए को डबल कम्प्लिमेन्ट और बी को डबल कम्प्लिमेन्ट गर्नुपर्ने छ। सो I am thinking म यही क्वेसनबाट चाहिँ हजुरहरूलाई भेन डायग्राम भर्न पनि सिकाउँछु कि जस्तो लाग्यो है। सो भेन डायग्राम बनाउनलाई हामीले जहिले पनि यसरी पहिला सुरु चाहिँ you draw गर्छौँ, युनिभर्सल सेट। यो चाहिँ स्केलले गरेको राम्रो है, बट then like scale कहाँ छ, I just draw it. अनि circle, what a perfect circle draw गर्नु पर्यो दुईटा, किनभने दुईटा सेट छ, that's why दुईटा सर्कल चाहिँ ड्र गर्ने है। कसलाई कम्पास चाहिन्छ होइन, यस्तो खतरा ह्यान्डले नै सर्कल हानेपछि। एनिवेज, u equals to 1 2 3 देखि 10 सम्म भयो। ए को एलिमेन्ट्सहरू के के भनेको छ, 1 3 5 7 9 भनेको छ, अनि बी को 2 3 5 7 भनेको छ। सो यो ए भयो, यो बी भयो, राइट। सो यो भनेको पार्ट के हो, यो पार्ट भनेको ए इन्टरसेक्सन बी को पार्ट हो, यो त इन्टरसेक्ट भएको पार्ट हो, हामीले पहिले पढिसकेको छौँ। यसमा हामीले के हाल्छौँ, ए र बी मा भएको कमन एलिमेन्ट्सहरू हाल्छौँ। सो ए र बी मा के कमन एलिमेन्ट्स छ, 1 छ कमन छैन, 3 छ, छ भनेपछि 3 हाल्छौँ, 5 छ, 7 पनि छ, भनेपछि यति चाहिँ हामीले केमा हाल्यौँ, ए इन्टरसेक्सन बी मा हाल्यौँ, राइट। अब चाहिँ रहेको एलिमेन्ट्स चाहिँ हामीले यता ओन्ली ए मा हाल्छौँ। यसको नाम चाहिँ के हो, only A or N not है, यसको मात्रै है, यसको मात्रै नाम के हो, एन not ए है। तर यो पुरै भन्यो भने चाहिँ के हुन्छ, ए नै हुन्छ। यो चाहिँ ए ओन्ली भनौँ है अहिलेलाई, ए ओन्ली। यताको चाहिँ यसलाई के भन्ने, बी ओन्ली भन्ने है। ओके, सो अब हेरौँ है त, 3 5 र 7 भरिसकेपछि अब हामीलाई रहेको एलिमेन्ट्सहरू चाहिँ हामीले यो ए ओन्लीतिर मात्रै भर्नु पर्यो, यो ए भन्ने सेटको ए ओन्लीमा मात्रै, किनभने यसमा भर्यो भने केमा पनि पर्छ, बीमा पनि पर्छ, तर यो एलिमेन्ट्स चाहिँ के हो, ए ओन्लीको। 1 केमा पर्यो, ए ओन्लीमा पर्यो, 3 5 र 7 भइसकेको छ, अब रह्यो 9। भनेपछि हाम्रो ए को ब्लक कम्प्लिट भयो। 1 1मा 1 छ, 3 5 7 र 9 गरेर चाहिँ सबै हाम्रो कम्प्लिट भयो है। अब बी पट्टि हेरौँ, बी मा के के छ, 3 5 र 7 भयो। अब बी ओन्लीमा के के आउँछ, एउटा 2 मात्रै आउँछ, राइट। अब यो भन्दा बाहेकको यु पनि त छ नि, हाम्रो मेन सेट सबैभन्दा ठुलो सेट यु पनि त छ नि। सो युलाई चाहिँ हामीले कहाँ भर्ने भन्दा युलाई हामीले यहीँ यो भन्दा बाहिर भर्ने, अब यो भित्र भर्न पाइँदैन किनभने यो दुइटै सेट्सहरू कम्प्लिट भइसकेको छ। अब युमा 1 छ, 2 छ, 3 छ, अब कुन रह्यो, 4 रह्यो बाहिर भर्ने, 5 भइसक्यो, 6 रह्यो, 7 भइसक्यो, 8 रह्यो, 9 भइसक्यो, 10 रह्यो। सो यो बाहिर चाहिँ जताततै जहाँ भरे पनि फरक पर्दैन। यसरी चाहिँ हामीले भेन डायग्राम भर्छौँ। फर्स्टमा कमन एलिमेन्ट्सहरू भर्छौँ अनि त्यहाँपछि बचेको ओन्लीको भर्छौँ। अनि यसलाई चाहिँ के भन्ने भन्दा ए युनियन बी को कम्प्लिमेन्ट भन्ने, किनभने यो दुईटा यति यति यो मात्रै भनेको चाहिँ के हो, ए युनियन बी हो। यति भनेको चाहिँ के हो? हाम्रो ए युनियन बी को पार्ट हो। हामीले चाहिँ ए युनियन बी भनेर क्वेसनमा सोध्यो भने 1 2 3 5 7 9 भनेर भन्छौँ। यसलाई पनि रिपिट गर्दैनौँ नि त, किनभने हामीले त एकचोटि मात्रै भन्छौँ नि त। सो यति चाहिँ हाम्रो ए युनियनको पार्ट भयो। अब यो ए युनियन भन्दा बाहेकको भएपछि त U minus A union B हुने भयो, that is A union B को कम्प्लिमेन्ट। ए युनियन बी को कम्प्लिमेन्टमा के के पर्यो? 4 6 8 10 पर्यो, राइट। अब ए इन्टरसेक्सन बी मा के के पर्यो त? इन्टरसेक्ट भएको पार्टहरू के के छ? 3 5 र 7 छ, राइट। सो अब यहाँनिर हामीले याद गर्दा पनि हुन्छ है। ए इन्टरसेक्सन बी मा पर्यो 3 5 र 7 हैन त। ओन्ली ए भन्यो भने के के पर्यो? 1 र 9 पर्यो हो। ओन्ली बी भन्यो भने के के पर्यो? 2 मात्रै पर्यो हैन त। यहाँ 1 र 9 छ ओन्ली ए मा, ओन्ली बी मा 2 मात्रै छ। अनि ए युनियन बी को कम्प्लिमेन्ट भन्यो भने के के पर्यो? 4 6 8 र 10 पर्यो। सो यसरी पनि हामीले बेसिक कुराहरू बुझ्न सकिन्छ सेटको। Venn diagram is a very good method to know every detail in set है। यो म चाहिँ हरेक क्वेसनमा चाहिँ भेन डायग्राम बनाउन रिकमेन्ड गर्छु हरेक स्टुडेन्ट्सलाई, किनभने भेन डायग्राम बनाएपछि चाहिँ एउटा क्ल्यारिटी हुन्छ, एउटा पिक्चर बन्छ, अनि त्यहाँपछि क्वेसन पनि क्रस चेक गर्न सजिलो हुन्छ, मेरो मिल्यो कि मिलेन पनि थाहा हुन्छ एन्सर्सहरू है। सो I recommend every क्वेसन्समा चाहिँ हजुरले भेन डायग्राम बनाउनु होला। सो अब चाहिँ क्वेसनतिर लागौँ है त। सो यहीँबाट गरिदिन्छ है म सिधै। 1 को के छ? ए कम्प्लिमेन्ट भनेको छ। ए कम्प्लिमेन्ट भनेको you minus A. A complement भनेको के हो? युमा पर्ने तर ए को चाहिँ कुनै पनि नलिने भनेको, भनेपछि ए भन्दा बाहेकको सबै एलिमेन्ट्सहरू, that is अब चाहिँ योबाट गर्न सिकाएँ त। ए भन्दा बाहेकको के के छ त? एमा 3 5 7 पनि हुन त ए को पनि त हो नि, सो यो पनि लिँदैन, बी को भए पनि हाम्रो ए को भन्ने पर्छ कि यस्तोमा चाहिँ कम्प्लिमेन्टमा चाहिँ है त। सो ए को भन्दा बाहेकको के के छ त भन्दा 2 छ एउटा, राइट। अर्को कुन छ? 4 6 8 10, 4 6 8 र 10 छ। बुझिन्छ यो कुरा? ए कम्प्लिमेन्ट भनेको यो भेन डायग्रामबाट गर्दा है, नत्र नर्मली गर्दा त हाम्रो यो आउँछ नै एन्सर, किनभने हामीले के गरी हेर्छौँ यहाँनिर 1 पर्छ एमा पर्छ, त्यसो भए नलिने, 2 पर्छ छैन भनेपछि लिने, 3 पर्छ पर्छ भनेपछि नलिने, 4 यहाँ पछि के आउँछ? 4 पर्छ पर्दैन भनेपछि नलिने, 5 पर्छ भनेपछि नलिने, 6 पर्दैन भनेपछि लिने, 7 पर्छ भनेपछि नलिने, 8 पर्दैन भनेपछि लिने, 9 पर्छ भनेपछि नलिने, 10 पर्दैन भनेपछि लिने गर्दै हामीले you minus ए गर्थ्यौँ यहाँबाट हेरेर, राइट। अरू यहीँनिर लेखेर यु को जति टर्म्स लेखेर माइनस ए को जति टर्म्स लेखेर गर्थ्यौँ। तर हामीले यहाँबाट कति सजिलै निकाल्यौँ, यत्रो झन्झटै गर्नु परेन। ए को जति भागमा परेको भन्दा बाहेकको हामीले सर र 2 ए को जति नहेर्ने, 2 4 6 8 10 सक्यो, 2 4 6 8 10 आयो एन्सर। अब सिमिलरली बी को कम्प्लिमेन्ट लेखौँ त ल, के हुन्छ? You minus be. हजुर भन्नु ल, बी जति छोपेर हेर्ने होइन त, बी जति छोप्यो के के पर्यो? 1 4 6 8 9 10। मैले असेन्डिङ अर्डरमा भनिराखेको छु, हजुरले 4 6 8 10 1 9 गर्दा पनि हुन्छ, तर नर्मल्ली चाहिँ हामीले 10 पनि छ है यतापट्टि साइडमा। सो नर्मल्ली चाहिँ हामीले के गरी गर्छौँ, असेन्डिङ अर्डरमै लेखेको प्रिफर गरिन्छ। सो के के पर्यो? 1 4 6 8 9 एन्ड 10 चाहिँ के भयो? बी को कम्प्लिमेन्ट भयो। अर्को के छ? A complement union B complement. अब यो दुईटाको युनियन गरौँ है त, के के हुँदो रहेछ? थर्डमा चाहिँ A complement union B complement भनेको छ। यसको र यसको कम्प्लिमेन्टको चाहिँ युनियन गर्दा के के भयो? एउटा 1 आयो, 2 आयो हो, 4 त के छ? 4 त के छ? कमन छ, एकचोटि मात्रै लेख्नु पर्यो। 6 पनि कमन छ, 8 पनि कमन छ, 9 आयो, 10 पनि आयो। के के चाहिँ आएन? 1 2 4 6 8 9 10, 1 2 4 6 8 9 10, यो भित्रको चाहिँ नआउँदो रहेछ भनेर बुझ्नु पर्यो। के हुँदो रहेछ? A complement union B complement गर्दा चाहिँ यो ए इन्टरसेक्सन बी चाहिँ नपर्दो रहेछ भनेर पनि बुझ्नु पर्यो है। यसरी पनि आफै कन्सेप्ट बनाउँदै जाने हो क्या यसरी भरेर। अनि एकदमै इजी टपिक हो यो सेट भनेको चाहिँ है। अब A complement intersection B complement भनेको छ, यसमा चाहिँ के के पर्यो त ल हेरौँ है त। यसमा चाहिँ के के पर्यो होला ल तपाईँहरू गेस गर्नु त के के पर्यो होला। ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्टमा फर्स्ट थिङ के पर्यो? 2 पर्यो, परेन। 1 पर्यो, परेन। के पर्यो? 4 पर्यो, अनि 6 पर्यो, अनि 8 पर्यो, 9 पर्यो, 10 पर्यो, राइट। 4 6 8, सरी 9 परेन, 10 मात्रै पर्यो है। सो 4 6 8 10 भनेपछि 4 6 8 10। ए युनियन बी को कम्प्लिमेन्ट चाहिँ के हुँदो रहेछ? A complement intersection B complement हुँदो रहेछ। यो कुरा पनि हामीले याद राख्नु पर्यो। ए युनियन बी को कम्प्लिमेन्ट भनेको यही 4 6 8 10 होइन त, त्यो र A complement intersection B complement भनेको चाहिँ सेम थिङ रहेछ भनेर पनि बुझ्नु पर्यो है। अब अर्को छ के छ? ए युनियन बी को कम्प्लिमेन्ट भनेको छ, यो त हामीले बुझिसक्यौँ 4 6 8 10, that is U minus A union B गरेर ए युनियन बी निकालेर योसँग माइनस गर्दा पनि हुन्छ, अर बाई भेन डायग्राम भनेर सिधै 4 6 8 10 लेख्दा पनि हुन्छ। हजुरले एक्जाममा चाहिँ भेन डायग्राम बनाउनु भयो भने चाहिँ सिधै बाई भेन डायग्राम भनेर लेखिदिनु भयो भने पनि मार्क्स चाहिँ मजाले आउँछ है, त्यसमा चाहिँ कुनै रोकटोक छैन। अर्को छ ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। सो भिआईमा चाहिँ के छ? ए इन्टरसेक्सन बी को चाहिँ के छ? कम्प्लिमेन्ट छ। त्यो भनेको U minus A intersection B हो। ए इन्टरसेक्सन बी भनेको के हो? 3 5 र 7 भनेपछि U minus A intersection B भनेको यो 3 5 र 7 भन्दा बाहेक अरू लेख भनेको हो है। That is 1 2 4 6 9 भनेर लेख्ने के यसरी, बुझेन हैन? सो के गर्नु पर्यो? यो कम्प्लिमेन्ट भन्ने देख्ने बित्तिकै यो भन्दा बाहेकको चाहिँ पुरै यु भरिको लेख्नुपर्ने भनेर सम्झिनु पर्यो क्या। कम्प्लिमेन्ट भनेको you minus भनेर याद आइहाल्छ। सो you minus यो भित्रको यति भनेर याद गर्ने, अनि you minus भने चाहिँ भेन डायग्राममा चाहिँ टक्क यो जुन भनेको छ त्यो छोप्ने, बाँकीको एलिमेन्ट्सहरू सरर लेख्थ्यो भनेदेखि ठ्याक्कै मिल्छ है त। सो 1, अब यो परेन, 2 अनि 4 6 9 सरी 8 9 10 है त। यसरी चाहिँ ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट पनि आयो है। सो अर्को कुरा के याद गर्नुभयो त हजुरले भन्दा 1 2 4 6 8 9 10 र 1 2 4 6 8 9 10 A complement union B complement चाहिँ केसँग इक्वल हुँदो रहेछ? ए इन्टरसेक्सन बी को होल कम्प्लिमेन्टसँग इक्वल हुँदो रहेछ है। यो कुरा पनि याद गर्ने है त। ल अब नेक्स्ट छ ए डबल कम्प्लिमेन्ट। ए कम्प्लिमेन्टको पनि फेरि एकचोटि कम्प्लिमेन्ट गर्दा के हुन्छ भनेको होइन त। सो के होला त? ए डबल कम्प्लिमेन्ट भनेको जहिले पनि ए हुन्छ है त, किनभने ए को कम्प्लिमेन्ट भनेको त्योभन्दा बाहिरको भयो, अब यसको कम्प्लिमेन्ट भनेको यही भित्रको पर्यो। यसरी बुझ्ने के भयो? ए को कम्प्लिमेन्ट भनेपछि ए छोपेर बाहिरको जति लेखिन्छ, राइट? 2 4 6 8 10 आएको थियो अघि हाम्रो ए कम्प्लिमेन्ट। अब यसको पनि फेरि कम्प्लिमेन्ट गर्दा त के भयो? You minus A complement भनेको अब यो छोपेर योभन्दा बाहेकको लेख्नु पर्यो, that is a, भनेपछि ए नै आउँछ। अल्टिमेटली 1 3 5 7 9 आउँछ हो। अर्को बी डबल कम्प्लिमेन्ट भनेको पनि के आउँछ? बी आउँछ। सो यसरी चाहिँ हामीले बेसिक कुराहरू चाहिँ याद गर्नुपर्छ। ए कम्प्लिमेन्ट भनेको जहिले पनि कम्प्लिमेन्ट देख्ने बित्तिकै you minus ए हो। अनि त्यहाँपछि यसको युनियन भनेको युनियन त गर्न हामीलाई आइहाल्छ, दुइटैको कमन एलिमेन्ट्स भए पनि सिङ्गल एलिमेन्ट्स यत्तिकै भए पनि एकचोटि मात्रै लेख्ने, तर सबै एलिमेन्ट्सहरू समेटेको हुनु पर्यो। अर्को छ A complement intersection B complement, that will be ultimately के? ए युनियन बी को होल कम्प्लिमेन्ट। सो यहाँबाट एउटा रमाइलो कुरा के निक्लिरहेछ भने ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट र ए इन्टरसेक्सन बी को कम्प्लिमेन्टसँग के इक्वल आइरहेछ? A complement union B complement आइरहेछ है, इक्वल है। अर्को केसँग इक्वल आइरहेछ? ए युनियन बी को कम्प्लिमेन्टसँग A complement intersection B complement equal आइरह होला। योसँग यो चाहिँ इक्वल आइरहेछ, 4 6 8 10 सँग 4 6 8 10 हो, यो दुईटा इक्वल आइरहेछ। यो चाहिँ हाम्रो एउटा रुल पनि हो है, रुल पनि हो सेटको। तपाईहरुलाई यो प्रुफ गर्नुस् भनेर यसरी यो क्वेसन दिएर यो प्रुफ गर्नुस् भनेर पनि आउँछ, अनि यो निकाल्ने तरिका पनि अब हजुरलाई थाहा भइसकेको छ है। सो यो क्वेसन चाहिँ एकदमै नै इम्पोर्टेन्ट भनेरै लेख्नुस् अनि एकचोटि ट्वाइस हेर्नुस् यो, किनभने यसमा चाहिँ धेरैवटा कन्सेप्ट्सहरू क्लियर हुन्छ। भेन डायग्राम कसरी बनाउनेदेखि लिएर कम्प्लिमेन्ट्सहरू कसरी गर्नेदेखि लिएर डबल कम्प्लिमेन्ट भनेको के हो सम्मको कुराहरू हामी यहाँनिर गर्छौँ। सो अब चाहिँ हामी रियल एक्सर्साइजमा जाउँ है। This is just a warm up है त गाइज। ल अब चाहिँ रियल एक्सर्साइज चाहिँ के हो अब त्यता जाउँ है त।